चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सरकारले पुँजीगत खर्च गर्न सकेन, 1.94% मात्र खर्च। बागलुङमा जीप दुर्घटना, 14 जनाको घटनास्थलमै मृत्यु, मृतकको पहिचान खुल्यो। स्वास्थ्य क्षेत्रका सम्पूर्ण व्यतिथिको अन्त्य गर्ने स्वास्थ्य मन्त्री भानुभक्त ढकालको भनाई। नेपाल एयरलाइन्सको 32 वर्षे बोइङ बिक्री प्रक्रियामा शङ्का, पहिलो पटकको सूचनामा दुईवटा मात्रै आवेदन। झापाको चन्द्रगढी विमानस्थल आधुनिकीकरण गरिने सरोकारवाला निकायसँग पर्यटन मन्त्री योगेश भट्टराईले गरे छलफल। बागलुङ दुर्घटनाका घाइते लिन पुगे पूर्व मन्त्री गोकर्ण विष्ट, थप उपचारका लागि काठमाडौँ ल्याइयो। कृष्णबहादुर महरालाई छुटाउन रोशनी पुगिन् उच्च अदालत, निवेदन दर्ता गर्न अदालत प्रशासनले गर्यो अस्वीकार। बाराको गढीमाई मेलामा बलि दिन सुरु, 11,000 राँगा बलिका लागि दर्ता। सामाजिक सञ्जाल मार्फत 8 लाख रुपैयाँ ठगी गरेको आरोपमा काठमाडौँबाट दुई युवा पक्राउ। सुर्खेतमा जडान गरियो मौसम सम्बन्धी पूर्व सूचना दिने राडर, ऊर्जा मन्त्री वर्षमान पुनद्वारा उद्घाटन। तनहु जिल्ला खानी गाउँमा उत्पादन भएको सुन्तला बिक्रीका लागि तयार गरिँदै वार्षिक 1 लाख भन्दा बढी आम्दानी। सुत्केरी हुन नसकेकी जाजरकोटकी एक महिलाको हेलिकप्टरबाट उद्धार, सुर्खेत स्थित कर्णाली अस्पतालमा ल्याइयो। चितवन राष्ट्रिय निकुञ्ज घुम्न आउने पर्यटकको संख्यामा वृद्धि, पर्यटक 26.85% बढ्यो। पाँच थरको फालेलुङमा घर जल्दा 85 वर्षीय वृद्धको ज्यान गयो, आगो नियन्त्रण बाहिर पुगेपछि मात्र छिमेकीलाई जानकारी। हिउँदे बालीका लागि मलको अभाव नहुने, 13,500 मेट्रिक टन युरिया र 11,000 मेट्रिक टन डिएपी आउने। नेप्से परिसूचक 3.75 अङ्कले बढेर 1115.74 को बिन्दुमा पुग्यो। 13औं दक्षिण एसियाली खेलकुद साग पुरुष फुटबलको पहिलो खेलमा नेपालको शानदार जित, भुटान 4-0ले पराजित। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले गर्यो चन्द्रमाको परिक्रमा गरिरहेको उपग्रहले भारतको चन्द्रयान 2 ल्यान्डर विक्रमको भग्नावशेष भेटेको दावी।